नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। तनहुँको म्याग्दे गाउँपालिका 2 जामुने स्थित माछापुच्छ्रे इटा भट्टाको पोखरीमा डुबेर मंगलबार दिउँसो दुई बालकको मृत्यु। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 7 वर्षीय सुन्दर शाही र 4 वर्षीय किस्मत शाही। रूपन्देहीको गैडहवा गाउँपालिकामा अज्ञात समूहले गोली चलाएर 4,41,000 रुपैयाँ लुटे। लुम्बिनी स्थित कृषि विकास ब्याङ्कबाट पैसा निकालेर आउँदै गरेका तोलेपासीमाथि मोटरसाइकलमा आएका दुईजनाको अज्ञात समूहले गोली प्रहार गरी रकम लुटे। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा आइफा अवार्ड रोक्न सरकारलाई निर्देशन। नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने भन्दै अवार्ड तुरुन्त रोक्न निर्देशन। प्रदेश प्रहरीलाई आवश्यक पर्ने प्रहरीको व्यवस्थापन नेपाल प्रहरीले गर्ने कानुनी व्यवस्था गर्न सरकारसँग सांसदहरूको माग। अल्पायुमै निधन भए पनि प्रकाश दाहालको योगदान अभूतपूर्व रहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपालमा आयोजना हुने भनिएको International Indian Film Academy Award आइफाको 20औं संस्करण विवादमा। कार्यक्रमका लागि सरकारले सहयोग गर्ने निर्णय गरेपछि राजधानीमा विरोध प्रदर्शन। पार्टी एकताको काम टुङ्ग्याउन ढिला भएको नेकपाका वरिष्ठ नेता माधव नेपालको भनाई। पार्टीको नेतृत्वले नै एकतामा ढिलाइ गरेको आरोप। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा भूकम्पबाट क्षति भई प्राविधिकहरू खटिनु पूर्व बनाइएका निजी घरका घरधनीलाई एकमुष्ट 3 लाख रुपैयाँ उपलब्ध गराउने। आइफा अवार्डका लागि बजेट दिने सोचाइमा सरकार नरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। पुँजी बजारले राम्रोसँग काम नगरे सरकारले हस्तक्षेप गर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। हरेक वर्ष उखु भुक्तानीको विषयलाई लिएर आन्दोलनमा उत्रिएका पश्चिम नवलपरासीका उखु किसानहरूद्वारा यस वर्ष पनि आन्दोलनको घोषणा। चिनी उद्योगले एक साताभित्र भुक्तानी सुरु नगरे पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्ने लगायतका आन्दोलनको घोषणा। वीरगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको 11 महिनामा आयात र निर्यात बीचको फरक 5 खर्ब भन्दा माथि। 2075 साउनदेखि 2076 जेठसम्ममा 5 खर्ब 37 अर्ब 87 करोडको मालसामान आयात, 22 अर्ब 74 करोड रुपैयाँको निर्यात। मुलुकमा हत्या हिंसा बढ्दै गएकाले शान्ति भङ्ग हुने खतरा बढ्दै गएको पूर्व सांसदहरूको धारणा। नेपाली कङ्ग्रेसका सांसदहरूद्वारा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश। राष्ट्रिय सभा सदस्य तारादेवी भट्टद्वारा कञ्चनपुरको पूर्णवास 10 डोके बजारमा भएको घटनाको भर्त्सना गर्दै दोषीलाई कारवाही गर्न सरकारसँग माग। धादिङको धुनी बेसीमा रहेको कृषि विकास ब्याङ्क धाक्रे स्थानान्तरण हुने प्रक्रिया रोकिने। स्थानीयले प्रदर्शन गरेपछि ब्याङ्क सार्ने प्रक्रिया रोकियो। बझाङको बुङ्गल नगरपालिका 2 ताडका बगर नजिकै एक युवती मृत फेला। महेन्द्र माविको कक्षा 12 मा अध्ययनरत बुङ्गल 2 की 20 वर्षीय ललिता कुमारी धामी मृत फेला। सत्तारूढ नेकपाका सांसदहरूद्वारा प्रधानमन्त्री र मन्त्रीहरूको आलोचना, जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप। भारतबाट बिना सूचना मालवाहक सवारीलाई मोरङको जोगबनी बजारको बाटो प्रयोगमा रोक। सयौं गाडी र खाली कन्टेनर ट्रेलरहरू नेपालतर्फ अलपत्र। पदीय आचरण अनुसारको कर्तव्य निर्वाह नगरेको भन्दै न्याय परिषदद्वारा विराटनगर उच्च अदालतका न्यायाधीश उमेश कुमार सिंह बर्खास्त। सार्वजनिक जग्गाको विषयमा काठमाडौँको नागार्जुन नगरपालिका र सीतापाइला उच्च माध्यमिक विद्यालय बीच विवाद। स्थानीय तहद्वारा खानेपानीको ट्याङ्की निर्माण। भोजपुरमा भूकम्प पछिको पुनर्निर्माण निकै सुस्त, अहिलेसम्म 26% मात्रै घर बनाए। गर्मी बढेसँगै चितवनमा सर्पदंशका बिरामी बढे। भरतपुर अस्पतालमा सर्पले डसेका बिरामीको संख्यामा ह्वात्तै वृद्धि। सरकारद्वारा मापदण्ड विपरीत पछिल्लो 16 महिनामा आर्थिक सहायता शीर्षकमा 40 करोड रुपैयाँ वितरण। दलका नेता कार्यकर्ता र पहुँचवालालाई आर्थिक सहायता। ऐन र संसदीय समितिको निर्देशन विपरीत सरकारद्वारा बजेटको अत्याधिक रकम असारमा खर्च। दिनहुँ औसतमा 4.5 अर्ब रुपैयाँका दरले बजेट खर्च हुँदै। शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न भेला भएका आफ्ना कार्यकर्तामाथि प्रहरीले दमन गरेको चन्द नेतृत्वको आरोप। शान्तिपूर्वक गतिविधि गर्न पाउने आफ्नो अधिकार भएको भनाई।
गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङ तथा शोभाकान्त ढकाल र रामकुमार सुवेदीमाथि अनुसन्धान सुरु। तिनैजनामाथि बालुवाटार स्थित ललिता निवासले चर्चेको करिब 114 रोपनी सरकारी जग्गा हडपेको अभियोग। लोकसेवाको विज्ञापन प्रक्रिया रोक्न परेका दुई रिटमा सर्वोच्चबाट अन्तरिम आदेश अस्वीकार। कर्मचारी पदपूर्ति प्रक्रिया अगाडि बढाउने कानुनी बाटो खुल्ला। दैलेखको सूर्यस्थान, नाभि स्थान, पादुका लगायतका स्थानमा पेट्रोलियम पदार्थको उत्खनन सुरु। चिनिया सरकारी जियोलोजिकल सर्भे टोलीबाट दोस्रो चरणको अन्वेषण कार्यको थालनी। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम भव्य रूपमा सञ्चालन। 10 वटै वडामा लागू हुने गरी उक्त कार्यक्रम सञ्चालन। नेपाल पत्रकार महासंघ 1 नम्बर प्रदेश समितिको आयोजनामा पत्रकार महिलाको प्रादेशिक भेला धनकुटाको पाखरीबासमा सञ्चालन। 3 जना महिला पत्रकारिताका क्षेत्रमा अतुलनीय योगदान पुर्याउने महिला पत्रकारलाई सम्मान। रामेछापको खाँडादेवी गाउँपालिका 8 गागलमा रहेको सिर्दुघ्याङ गुम्बाको संरक्षण नहुँदा गुम्बामा रहेका ऐतिहासिक तथा धार्मिक महत्त्वका बहुमूल्य सामग्रीहरू असुरक्षित। उच्च अदालत विराटनगर धनकुटा इजलासको आयोजनामा धनकुटामा मुलुकी देवानी संहिता तथा मुलुकी अपराध संहिता सम्बन्धी एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नयाँ कानुनको बारेमा देखिएका समस्या समाधानका विषयमा जानकारीका लागि अन्तर्क्रिया कार्यक्रमको आयोजना। रङ्गेली नगरपालिकाभित्र रहेको किराना पसल, मिष्ठान्न, खाद्य पसल, पेट्रोल पम्पको अनुगमन। नेवार संस्कृति उत्थान मञ्च धरानको 5औं वार्षिक साधारण सभा सम्पन्न। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउने नेवारी समुदायका 7 जना सम्मानित। युवाको पलायन र बाँदरले दुःख दिन थालेपछि पर्वतका गाउँमा खेती किसानी गर्नेको संख्या घट्यो। काम गर्ने मानिस नहुँदा पछिल्लो समय पर्वतमा कोदो खेती समेत घट्दै। पर्वत सदरमुकाम कुस्मा स्थित राष्ट्रिय बाल शिक्षा आवासीय अङ्ग्रेजी बोर्डिङ स्कुलद्वारा यस परीक्षामा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थीहरू सम्मानित। मकवानपुरका महिलाहरूद्वारा आधारभूत तहको तालिमभन्दा आत्मनिर्भर हुने सिप दिन आग्रह। आज सुन प्रति तोला 64,200 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 730 रुपैयाँमा किनबेच। भारतको महाराष्ट्रमा भीषण वर्षापछि विगत 24 घण्टामा कम्तीमा 22 जनाको मृत्यु। मुम्बईमा 13, पुणेमा 6 र कल्याणमा 3 जनाको मृत्यु। भारतको तेलङ्गाना राज्यमा एकजना महिला वन अधिकृतमाथि निर्मम तरिकाले लाठी हानेको घटनामा 16 जना पक्राउ। साउदी अरेबियाको अभा अन्तर्राष्ट्रिय विमानस्थलमा यमनमा सङ्घर्षरत हुती विद्रोहीद्वारा आक्रमण, 9 जना सर्वसाधारण घाइते। अमेजन रेन फरेस्ट तीव्र गतिमा फडानी भइरहेको नयाँ तथ्य सार्वजनिक। प्रति मिनेट एउटा फुटबल मैदान जति अमेजन जङ्गलको भाग फडानी हुने गरेको तथ्याङ्क। अमेरिका प्रवेश गर्ने प्रयासमा रहेका बुवा छोरीको रियो ग्रान्डी नदीमा डुबेर निधन भएको घटनामा आफ्नो देश दोषी रहेको एल साल्भाडोरका राष्ट्रपति नायब बुकेलेको भनाई। श्रीलङ्कामा डेङ्गुका कारण हालसम्म 35 जनाको मृत्यु। सरुवा रोग नियन्त्रण इकाइले दिएको जानकारी अनुसार अन्य 23,000 जना डेङ्गुबाट प्रभावित। व्हाइट हाउसद्वारा मेक्सिकोसँगको सीमामा आप्रवासी सङ्कट समाधान गर्न, मानवीय सहायता प्रदान गर्न तथा सुरक्षाका लागि आपतकालीन सीमा सहायता कानुनलाई स्वीकृति प्रदान। सुपुर्दगी सम्बन्धी प्रस्तावित विधेयकको विरोधमा हङकङमा प्रदर्शन चर्कियो। प्रदर्शनकारीद्वारा संसद भवनभित्र प्रवेश गरेर तोडफोड। युरोप क्षेत्रको बेरोजगार दर सन् 2008 पछि पहिलो पटक निम्न बिन्दुमा झरेको प्रतिवेदन सार्वजनिक, 6.3% कायम। इरानबाट कम प्रवर्धित युरेनियम भण्डारण सम्बन्धी शक्ति राष्ट्रहरूको सम्झौता उल्लङ्घन गरेमा तेहरानले त्यसको गम्भीर नियति भोग्नुपर्ने चेतावनी। लियोनल मेसीलाई रोक्न कठिन हुने ब्राजिल फुटबल टिमका प्रशिक्षक टिटेको भनाई। आज देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई धेरै स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।